नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य देवप्रसाद गुरुङको जन्म मनाङको नासोङ गाउँपालिका वडा नम्बर ४ ओडारमा भएको हो। जन्म मनाङमा भए पनि गुरुङको बाल्यकालको थोरै समय लमजुङ सदरमुकाम बेसीशहर नजिकै बिम्दा भन्ने गाउँमा बितेको थियो। त्यसपछि उहाँ कास्कीमा हुर्कनु भएको थियो। २०३५-३६ सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनुभएका उहाँले २०३७ सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभएको थियो। उहाँ २०३८ सालमा नेकपा मशालको केन्द्रीय सदस्य बन्नुभएको थियो। २०४० सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी यूनियनको आठौं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय अध्यक्षमा निर्वाचित भएपछि नेता गुरुङले केन्द्रीय नेताको परिचय प्राप्त गर्नुभएको थियो। २०४७ सालको पार्टी एकता पश्चात बनेको नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य, २०४८ सालको आम निर्वाचनमा संयुक्त जनमोर्चाको तर्फबाट एक वाम एक ठामको नारासहित उहाँले लमजुङ निर्वाचन क्षेत्र नम्बर १बाट उम्मेदवारी दिएर पराजित बन्नुभएको थियो। २०५१ सालमा पार्टीको पोलिट ब्युरो सदस्यमा निर्वाचित भएपछि उहाँले २०५३ सालदेखि २०५७ सालसम्म जेल जीवन बिताउनु परेको थियो। माओवादी 10 वर्षे द्वन्द्वकालमा भूमिगत रहनुभएका गुरुङ २०६१ सालमा पार्टीको स्थायी समिति सदस्य, २०६२ सालमा नेकपा माओवादीको तर्फबाट दोस्रो वार्ता टोलीको सदस्य, २०६४ सालमा अन्तरिम विधायिका संसदको सदस्य तथा संसदीय दलको उपनेता, २०६४देखि ६५सम्म नेपाल सरकारको स्थानीय विकास मन्त्री, २०६४ सालमा संविधान सभा सदस्य निर्वाचनमा कास्की निर्वाचन क्षेत्र नम्बर १बाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। २०६५देखि ६६ सालसम्म उहाँ कानुन तथा न्याय मन्त्री बन्नुभएको थियो। गुरुङले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। २०६६ सालदेखि २०६८ सालसम्म एकीकृत नेकपा माओवादी संसदीय दलको प्रमुख सचेतक रहनुभएका गुरुङ तत्कालीन माओवादीका नेता मोहन वैद्यका विश्वासपात्र मानिनुहुन्थ्यो। पार्टी विभाजनसँगै वैद्य समूहमा रहनुभएका गुरुङ संविधान सभाको दोस्रो निर्वाचनपछि वैद्यलाई छाडेर पुरानै पार्टीमा फर्कनु भएको हो। उहाँलाई माओवादी भित्रका वैचारिक नेताका रूपमा लिने गरिन्छ।